हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम अनि पसिनाको रङ्ग, सुस्केरा र सफलताको रङ्ग। कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। बाल्यकालमा उहाँका गीतहरू सुनेर हाँसु हाँसु लाग्थ्यो। किशोरावस्थामा उहाँका गीतहरू सुनेर नाचु नाचु लाग्थ्यो। युवावस्थामा उहाँका गीतहरूको अर्थ खोज्न मन लाग्थ्यो। धेरैले उहाँलाई लोकगीतका सम्राट भन्ने गर्दछन्, तर उहाँ आफूलाई एउटा साधारण गाइने भन्नुहुन्छ। कुमार बस्नेत, जो वर्षौं चर्चामा रहनुभयो र यदाकदा विवादमा पनि पर्नुभयो। आज स्वागत गर्न चाहन्छु कार्यक्रममा लोकगायक कुमार बस्नेत।
नमस्कार। तिम्रो बुवाको नाममा एउटा गीत गाउँछु। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु। यो हाम्रो लोकल भाषाको भनौँ न आदर सम्मान गर्ने गीत हो। म कुमार बस्नेत यस्तै गीतहरू गाएँ, ठट्यौली गरेँ, हिँड्यो। जिन्दगीमा म बाल कलाकारमा आएको हुनाले अहिलेसम्म जिउँदो छु। मभन्दा पछाडिका मान्छेहरू जति मास्तिर गइरहेछन् त्यति हो।
अहिले 75 वर्ष हुनुभयो कुमार दाइ झन्डै, र सानैदेखि यहाँ नृत्यमा लाग्नुभयो।
भएँ भन्नु पर्यो।
सबभन्दा पहिले त्यो लिपस्टिक पाउडर लाएर चाहिँ नाचेका दिनहरूको अलिकति सम्झना गर्न सक्नुहुन्छ?
नयाँमा नाच्नु। म भैरवबहादुर थापाको चेलो भन्नुपर्दा हामी 8 सालतिरदेखि उहाँसँग हामीसँग म जन्मेको कमलपोरी, हुर्केको दोलखामा। त त्यसले गर्दाखेरि मलाई केही पनि थाहा थिएन के म को को हुँ। मेरो बाउ पनि देखाएको थिएन, आमा पनि देखाएको थिएन। मेरो जिजीमुवाले मलाई हुर्कायो। हुर्काउँदाखेरि मेरो आमा साह्रै बिरामी भयो हुनाले जिजीमुवाले हुर्कायो नि दोलखामा लगेर अब गाईको दुध भैँसीको दुध खाइयो। र पछि जब म 6 सालतिर म काठमाडौँ आएपछि त्यहाँबाट त्यो कुमारी थान भन्ने छ हाम्रो कमलपुरीको सिटी सेन्टरको छेउमा, त्यहीँ एक दिन बसिरहेको थिएँ। मलाई पनि थाहा छैन, पहाडको मान्छे है। त्यहाँ त्यो हाम्रो मान्छेहरू कोही बागचाल खेल्ने, कोही गुच्चा खेल्ने यस्तो चलन थियो नि त काठमाडौँमा त, पहिला केही थिएन। म चाहिँ अलिकति बढी गुलेली खेलाउँथेँ। र त्यही बस्दा बस्दा कहाँबाट कहाँबाट सम्झिँदाखेरि त्यो बेला मोहन शमशेर टक्क त्यहाँबाट आएछन्। मलाई मोहन शमशेर भन्ने थाहा छैन। कुमारी थानमा पैसा चढाए, सबै लिन दौडेँ। म चाहिँ टुलु टुलु त्यो बुढोलाई हेरेर बसिरहेँ। त्यो बुढोलाई नि के मन लागेको नि, त्यहाँ त त्यो त मोहन शमशेरको अगाडि पछाडि जम्मा 8 परिया दौडिन्थे। त्यहाँबाट एउटा 8 परियाले समातेर लगाएर मोहन शमशेरको अगाडि उभ्यायो। उभ्यायो, दर्शन गर भने अब दर्शन गरेँ। तेरो घर कहाँ भने ऊ त्यो भन्थ्यो रसियन एम्बेसी के अरे कल्चरमा त ठुलो घर थियो नि एउटा हाम्रो बाजेहरूको।
हजुर,
त्यहाँ तेरो जात के भने बस्नेत भने, ए यो त फलानुको सन्तान रहेछ भने हात थाप भने हात थापेँ। गरेपछि 5वटा मोहर खुर्र हालेँ, बुढा गए। त्यो 5 मोहर लिएर सहर घुम्या भाइ, म त्यो दिन सम्झिन्छु। त्यो बेला के थियो, तिलौरी, लटेपा, पुस्तकारी होइन, त्योभन्दा केही किनेर खान पाइँदैन थियो। एक मोहरमा पैसा एक महिना नसिद्धिने भने एक मोहर।
एक मोहर पैसा।
त्यस कारण जिन्दगीमा अनेक कुरा गरियो है।
त्यो नृत्यको चाहिँ यहाँको जुन लिपस्टिक पाउडर
र त्यसै कारणले म भन्छु नि, त्यो बेला भैरवबहादुर थापाजीका जानेमा म छु, म थिएँ, म र मेरो एउटा साथी कोकिल गुरुङ हुनुहुन्थ्यो। हामी दुइटै भयङ्कर अलिकति जिउको फुर्तीवाल, डान्स पनि गर्थ्यौँ। विद्याव्यायामबाट फुटबल खेल्यौँ, महावीरबाट फुटबल खेल्यौँ, सङ्कटाबाट फुटबल पनि खेल्यौँ। नाच्न पनि उत्तिकै स्मार्ट हुन्थ्यौँ। र त्यो बेला कता कता भैरवबहादुरजी आएर मलेसियाको मलयाको लाउरे भन्थे, त्यो बेला भैरवबहादुर दाइ फुर्ती साथी गर्थ्यो। र मलाई पहिलोपल्ट चाहिँ नेपालमा हाम्रो नेपाल नाटक सङ्घ थियो, भीमनिधि तिवारीले बनाउनु भएको। त्यो नाटक सङ्घमा त्यो अमरसिंह नाटकमा नचाउन भनेर मेरो बुवाले लिएर गएर, बुवाको बारेमा म दुईवटा कुरा भनिहालौँ। मेरो बुवा नेपालको पहिलो हरिश्चन्द्र र भक्त प्रहलाद नाटकको हिरो। अब बुवालाई सबैले चिन्ने, चिनेपछि बुवाले मलाई लिएर हिँडे। अब सबै कविहरू चिने त्यो बेला। त चिन्दा चिन्दै चाहिँ के भयो भने त्यहाँबाट त नाटकसँग बस्यो, त्यहाँबाट भैरवबहादुर दाईको सङ्गत गरियो। भैरवबहादुर दाईले एउटा मलाई चाहिँ के चाहिँ उहाँकोबाट मैले सङ्गतबाट के सिकेँ भने, जस्तो एउटाले गीत गायो भने म पछाडिबाट गीत गाइदिने, मैले नाच्यो बेला अर्कोले बजाइदिन्छ। गर्दाखेरि के भयो भने मिश्रण भयो के, नाच्न पनि जान्यो, गीत पनि गाउन सक्यो, बजाइदिन पनि जान्यो। त्यसो गर्दा गर्दै त्यहाँबाट भैरव दाईको ठाउँबाट धेरै गरेँ। मलाई थाहा छ म पहिलोपल्ट नाचेको घन्टाघर मुनतिर चाहिँ एउटा स्टेज बनाएर त्यहाँपछि भैरवबहादुर दाईसँग गएर त्यहाँ त धेरै कार्यक्रमहरू गऱ्यो।
मलाई सानो बच्चामा हुँदाखेरि 7-8 वर्ष हुँदा बासु शशीले बोकेर लिएर गएर जयबागेश्वरी पुस्तकालयमा यत्रो केटी बनाएर नाचेको थिएँ। कुरो बन्नु चाहिँ के छ भने यसको खास केटी बन्नुमा चाहिँ त्यो बेला हाम्रो दिदीबहिनी थिएनन्, कोही पनि थिएन, बजारमा आएर नाच्ने भनेर त कुरै आएन, कोठाभित्र थन्किन्थ्यो केटी बनेर।
अनि केटी भनेर नाच्ने
त्यहाँ सबैले मलाई केटी बनाइदिने। म अलि ह्यान्डसम पनि थिएँ, चुरासुरा पनि लाउने, अब ढाकढुक त्यो बेला अलिकति राम्रो चटक्क परेपछि त सबैले हेर्ने पनि थिए।
लाउने।
त्यसले गर्दा म चाहिँ केटी बनेर बढी नाच्थेँ।
हजुर, त्यसपछि चाहिँ यहाँ जुन रेकर्ड गर्न यहाँले कलकत्तामा होइन त पहिला गीतहरू दुईटा
त्यो चाहिँ उही गोविन्दबहादुर, ज्ञानबहादुर, कुमारबहादुर, हामी यहाँबाट भनौँ न उही के अरे गडिला कप्तान मेजर गढीको बाटो गएर भैँसे निक्ल्यो, भैँसे लगाएर अम्लेखगञ्जबाट रेल चढेर म तिनीहरूसँग कलकत्ता गएको।
हजुर रेकर्ड गर्नुभयो
तर त्योभन्दा पहिला नै भैरबहादुर दाईसँग मैले आसामको पुरै घुमेको छु।
त्यो त घुमाइ भयो।
आसाममा जाने भने
अनि त्यो बेलाको गीतमा हो त्यो देउला यो जोवन तिमीलाई देउला, धेरै पछि कति सालको गीत हो यो?
त्यो त धेरै पछि, धेरै पछि, त्यो त झन्डै वही नाना सँगसँगै छ, यो 20 सालतिरको होला, 20 साल।
20 साल। अनि पहिलो गीत चाहिँ कुन रेकर्ड गर्नुभयो पहिलो?
चौतारी घ्याङला नानी खाने छ, ढिङ्लौ झिल्के झिङ्लौले होइ झिङ्लौ झिल्के झिङ्लौले भने अब त्यो बेला प्रकाश मानसिंह, श्यामदास वैष्णव होइन, नाति दाईहरू सबै थिए।
हजुर,
मलाई नि म नाच्न रेडियो नेपाल गएको हो एक्चुअली, तर त्यो नाच्दा नाच्दा चिनियो है। त्यहाँबाट गरेपछि मैले भने इन्टरभ्यू दिएँ भने दिएँ, मभन्दा अगाडि नानगोपालले दिएको थियो। नानगोपाललाई के भयो त्यो वर्ष जान सकेन। म चाहिँ अलिक ठुलो भोइस के भोकल ठुलो भएको हुनाले ढ्याममा गाएँ र एउटा लोकगीत गाएँ, एउटा आधुनिक गीत गाएँ। आधुनिक गीतमा चाहिँ रिमझिम रिमझिम पानी पर्ला स्वर मिलाए गीत गाउला, बिजुली चम्की मन डराए तिम्रै छेउमा आउला भन्ने गीत थियो।
पानी,
त्यहाँबाट यहाँबाट कलकत्ता गएर भिबल सारा जुन हाम्रो आमा फिल्ममा के हुनुहुन्थ्यो म्युजिक डाइरेक्टर, उहाँको म्युजिकमा लिएर उही गोविन्दबहादुर, म, ज्ञानबहादुर, हामी तिनवटाले त्यो त उही लाहाको 45 के अरे 78 को रेकर्ड त हो नि।
यो त इतिहास भयो हाम्रो लागि त, धेरै श्रोता दर्शकहरूको लागि पनि त्यही लाग्दो हो। हामी 2016 सालतिरको कुरा गरिरहेछौँ होइन। यहाँलाई धेरैले यो सधैँ एउटा कुरा हुन्छ, पप गीतको सुरुवात चाहिँ कसले गर्यो, कहाँबाट भन्ने।
इनफ्याक्टै तपाईँले भने एकदम राम्रो छ
अब शिवशङ्करको नाम पनि आउँछ मैले सुनेको, अब ओम विक्रम त पछि भइहाल्नुभयो, तर यहाँको जुन त्यो अघि यहाँले सुनाउनु भयो देउला यो जोवन तिमीलाई देउला, त्यो पनि पप शैलीमा भएकोले यहाँलाई पनि मान्छन् नि होइन?
भन्छ, मलाई नै भन्छ। एक्चुअली भएको के भनेदेखि तपाईँको gather the wisdom from east and west. म अमेरिकनहरू, इन्डियनहरू, म पढेँ पनि त्यो तौलीवा भैरवातिर सबै मधेस पहाड सबै खाएको मान्छे पढेँ। गर्दाखेरि गोरखपुरतिर त्यो आसाममा सम्झिन्छु, गुवाहाटीमा के अरे गुवाहाटी अरे शिलङमा खसियाहरू, उनीहरू त क्रिस्चियन, त्यहाँ त गिटार, मेन्डोलिन, भोइलन त नेपालमा देखिँदै देखाएको थिएन त्यो बेलाको जमानामा, बाजै थिएन नि त्यो बेला। त्यस कारणले त्यो बाजाहरू त्यहाँ देखेपछि अहिले पनि थाहा छ मलाई सिकेर शैली कतै हुनुहुन्छ। उहाँहरूसँग गयो बेलामा म यो 13 या 12 सालको कुरा हो, र खिमबहादुर र बिखबहादुर गन्धर्व भन्ने दुईजना थिए। ती दुईजना हामी शिलङमा बसेका थियौँ। बस्दा त्यो गिटार तिनीहरूको लिएर उनीहरूले त के गर्यो भने हवाइन कर्णमा मिलाएर झ्याङ्ग च्याक्क झ्याङ्ग झ्याङ्ग त्यो हुन्छ नि नेपालीपनको, नेपालको मादल, नेपालको डम्फुमा बजाउन थाल्यो। मैले नि यसो अरे ओहो यो गीत गाउनु त सजिलो बाजा, यहाँ त हार्मोनियम तबला मादल त्योभन्दा त केही छिरै थिएन।
मात्रै।
त्यहाँबाट मुर्चुङ्गा चुनचुने मुस्किलले फ्लुट प्लेयर पाइन्थ्यो होइन, केही पनि थिएन। त्यहाँबाट गएपछि त ओहो यो त भएन बा, यो त गजबको भएपछि त्यहाँबाट मैले पनि तिनीहरूसँग सिकेँ, मादल पनि त्यहीँ सिकेँ, डम्फु पनि सिकेँ, सबै तिनीहरूसँग बस्दा 6 महिना आसाममा घुमियो।
हजुर
त्यसपछि म नेपाल आएपछि मैले पनि बबी पन्त भेटेँ। बबी पन्त भने एउटा डाक्टर शेखर रिजाल पनि हुनुहुन्छ, उहाँको एउटा गिटार थियो। त्यो गिटारबाट मैले गीत गाउन थालेँ गिटारमा। अब त्यो त नयाँ भयो नि त गिटार भने त त्यो बेला त बाफ्रे के के न भयो जस्तो मैले नि गिटारहरू गाउन थालेँ। त्यहाँपछि बबी पन्त एकदम भनेपछि सिपी लोहनीको भानिज, छुरा गिटारमा ऊ त नोटेसन नजाने पनि कानले सुनेको त बजाइदिइहाल्ने।
हजुर,
त्यो भयो मानसिंह गुरुङ, कृष्ण गुरुङ, त्यहाँबाट यी सबैको हाम्रो ग्रुप हुँदा हुँदा हामीले त्यतापट्टि गरेँ। अब म फेरि गीत गाएर मात्रै हिँड्ने भएन, जागिर खान जानु पर्थ्यो। जागिर खानामा आयो बेला त्यो मेरो एउटा सन्तोष बस्नेत भन्ने रेशम फेरि गाउने भाइ हो त्यो। त्यो र ओम विक्रम विष्ट, राम थापाहरू यी जम्मैले चाहिँ मेरो घरबाट गिटार लिँदा रहेछन्, गिटार सिक्दा रहेछन्। त्यही गिटार त्यो शेखर रिजाल भन्नुको उसको गिटार
जे होस् ती सबै इन्स्ट्रुमेन्टहरूको यहाँले प्रयोग गर्न थाल्नुभयो आफ्ना गीतहरूमा।
कुरो के भने नदेखुन्जेलसम्म त के भन्छ, यदि देखिसकेपछि त ओहो यो त राम्रो रहेछ भने त एक्सेप्ट गर्न मिल्छ नि त।
तर यहाँले जति पनि एउटा हामी भन्छौँ नि लोकगीत भन्ने बित्तिकै होइन, डाँडा पाखा, संस्कृति, चाडपर्व सबै चिज झल्किनुपर्छ भन्छन् होइन।
हजुर,
यहाँको गीतमा चाहिँ प्राय एउटै वर्ड बढी आएको भनेर धेरैले आलोचना पनि गर्छन्, तरुनी भन्ने शब्द होइन। यसमा के यो लोक संस्कृति लोकगीत भनेको यही तरुनी मात्रै हो कि अरू पनि हुन्छ?
हुन त नपर्ने हो। हेर्नुहोस् है, तपाईँलाई अब यो यही कान्तिपुर टेलिभिजनमै मैले भनेको छु होइन।
हजुर।
त्यो बेला हामीका दिदीबहिनीहरू थिएनन् होइन, केही पनि थिएन। तर गाउँको मान्छेले हामीहरूले हाम्रो दिदीबहिनीहरूलाई सम्बोधन गर्नु हुन त दिदीबहिनी हाम्रो आमा पनि हुन्, दिदीबहिनी हामीले we have to respect, मान मर्यादा गर्नुपर्ने कुरो। तर गाउँलेमा त्यो रेस्पेक्ट त छैन। त्यस कारणले उनीहरूले गाउँमा डम्फु बजायो, गीत गायो, भन्नुहोस् न सब्जी छर्दाखेरि या अनेक थरी कृष्ण उसको भनौँ रामनवमी या पशुपतिनाथमा जहाँ गयो भने त आखिर एउटा केटी राम्रो देखेर त राम्रो लाग्छ। त त्यसले गर्दाखेरि अब कान्छा कान्छीको बढी शब्द युज हुन्थ्यो। त्यहाँबाट लोकल ल्याङ्ग्वेज पनि हाम्रो छ टन्नै होइन। त तिनीहरूले सबैभन्दा प्रकट आखिर सुमन भाइले एउटा कुरा चाहिँ याद गरिदिनु केमा पर्यो भनेदेखि दर्शकहरूले यो कुरा पनि थाहा छैन। हामीले के भनेदेखि लोकल ल्याङ्ग्वेज युज गरे त लोकगीत भनेपछि त होइन, यहाँ घरमा लेखेको गीत त होइन नि।
ल्याङ्ग्वेज भाषा चाहिँ होइन।
लोकल ल्याङ्ग्वेजमा उनीहरूले गीत गाएकोमा मलाई मन परेर राम्रो लाग्यो र मेरो घाँटीमा फिट भयो भने त्यो गीत गाएँ, मैले गाएँ, होइन भने गीतै गाइनँ। त्यस्ता कति आए। त्यस कारण के कान्छा कान्छीकैमा बढी हाम्रो पहिला नेपालमा देखाएको थियो। दोस्रो कुरो हामीहरू ब्रिटिस लाउरे र इन्डियन लाउरे, हामी दुई किसिमको लाउरे छौँ होइन। ब्रिटिसमाले चिनाएका जति जसले जो आर्मीमा भर्ना गरे ऊ लाउरे। अहिले मैले पछि एउटा कुरा भने पनि थिएँ कि लाउरे दरबान, एउटा बहादुर एउटा दरबान। आर्मीमा जाने जति बहादुर, म पनि कुमार बहादुर, नजाने जति दरबान।
ए
त्यस कारण यो हाम्रो संस्कार पहिलादेखि आएको हो। हेर्नुहोस्, यसलाई कसैले गाली गर्ने छैन, यो
भनेपछि त्यो हाम्रो गाउँघरबाटै आएको शब्द हो भनौँ न हामी,
शब्द हो। दोस्रो कुरो म अर्को पनि एउटा एक्जाम्पल दिन्छु। हाम्रो दिदीबहिनी सिँगार पार्छन् होइन, त्यो पारेपछि अब सिँगार पारेर बाहिर आएछन्, कसैले कठैभरि कति राम्री रहेछन् भनिदियो भने उनीहरू पनि फुरुङ्ग हुन्छन्, हो कि होइन? छि कस्तो सारी ला, कति थोत्री रहेछ, कति झ्याउरी रहेछ भन्यो भने त उनीहरूको मन दुख्छ नि त। एक घन्टा सिँगार गरेर बाहिर पनि आउनु, कसैले कति राम्री बहिनी रहेछ भनेर भन्न पनि नपाउने प्रशंसा हो।
प्रशंसा भन्नुभयो यो हिसाबले होइन।
त्यसैले मैले अघि नै भने आँखाले हेरेको पैसा तिर्नु पर्दैन, नमस्ते गरे पैसा तिर्नु पर्दैन, बोले पैसा तिर्नु पर्दैन।
तर अलिक अलिकति विवादमा पर्नुभयो नि होइन, त्यो छोरीभन्दा आमा तरुनी भन्दाखेरि
त्यो बेलाको जमानामा विवादमा त भाइ एउटा कुरा चाहिँ म डेफिनेटली म चाहिँ केमा भन्छु, हामी नेपालीहरूमा एउटा श्रोताहरूमा, सरी श्रोताहरू माइन्ड नगरौँ, म प्रष्टवक्ता सुखम भवेत, गाली पनि नगरौँ। हामी नेपालीहरू कुरा नबुझेरै गर्दो रहेछौँ, मलाई त्यो थाहा छ। किनभने एउटा कुरा म भाइलाई सुनाउँछु।
अलिक संक्षेपमा नै धेरै कुरा गर्नु छ दाइ
काठमाडौँ कि नेवारनी रुम्जाटारे गुरुङनी, थाखोला कि थकालनी हेलम्बु कि सेर्बिनी, सिन्धुपाल्चोके तमाङनी राम्रा भन्छन् सबैले, पाँचै गाउँमा म पुगे पाँचै ठाउँमा म डुले, हितै चित्तै मिलेको भेटिन राम्रो तरुनी, भेटिन राम्रो तरुनी, भेटिन राम्रो तरुनी। गाली गरे हो? काहीँ शब्द छ?
छैन, तर फेरि त्यही तरुनी नै आउँछ नि।
हामीले त ब्युटी प्रेज गरे हो नि त, ब्युटी प्रेज गरे हो नि त। त्यो बुझेनौँ हामीले।
हजुर,
एक्चुअली के नबुझेर या पछि पछि नेताहरूले नेतागिरी गर्दै म बस्ने त भन्दैमा म के, म जन्मेको दमाई दाइ र सार्की दाई कामी दाई भरमा हुर्किएको छु, पञ्चे बाजा बजाउँदा बजाउँदै।
एउटा ट्रेन्ड बसाइदिनु भयो र आज जुन अवस्थामा लोकगीत लोकदोहोरीहरू पुगेका छन् त्यसमा कुमार दाईको योगदानलाई त कसैले नकार्न सक्दैन।
त्यो बुद्धिजीवीले भन्ने कुरो अर्कै छ ब्रदर, तर त्यो के भएको यो म त्यही बुझ्छ छैन।
अहिले मलाई अचम्म एउटा के लाग्छ भने त्यो भाषा तपाईँहरूले टिप्नुभयो। अहिले त म लोकगीत भनेर कहिलेकाहीँ सुन्छु, हिजो सुन्दै थिएँ कताबाट अचम्म हो, ब्लास्ट हुनेवाला छ मेरो जवानी, के भनेको त्यो?
त्यही त, त्यसैले टिपिकल ल्याङ्ग्वेज हो नि त।
अथवा भन्नु न अर्को एकदम चलेको के अरे मिसन पुरा भएपछि मोबाइल अफ गर्ने, यो कतिवटा भाषाका के लोकगीत आउन थाले यो, यसमा के भन्नुहुन्छ तपाईँ?
लोकगीत भन्ने बित्तिकै जनजाति होइन, त्यहाँबाट भैँसी चराउने, गाई चराउने, घाँस काट्नेहरूको सङ्गीत लोकको।
लोकको भनौँ न, लोकको होइन।
अब त्यो लोककोलाई आएर अहिले भाइले मैले एउटा कुरा कहिलेकाहीँ भन्छन् ठुला बुद्धिजीवीहरूले चाहिँ स्पेसली, कुमार दाईले गाउँघरको गीत सहर पसालिदियो भन्छन्, त्यति हो मैले जस पाउने, त्योभन्दा त बढी गाली गर्ने त मन पनि छैन, जसले जे भने पनि फ्री छ है। त त्यस कारणले लोकल ल्याङ्ग्वेज त्यो भएर या मैली या मैली लैबरी मेहनत मनथानला भनेर गाउँथेँ। कति गाह्रो होला गीत सिक्नलाई, हो कि होइन? प्रोनाउन्सिएसन हेर्दा आ अ आ इ ई आउँछ, हेर्दा राम्रो माछा पुछरे मारी राम्रो माछा बैगुनीलाई गुनले मार्छु खोजे ल्याइदेऊ काचा, यी गर्नलाई उहाँ 5 वर्ष लाग्यो मलाई।
लोकगीत नि जति माथि एउटा भन्ने जस्तो अस्ति भर्खर 2016मा होइन अमेरिकी लोक गायक बब डिलनले होइन नोबेल पुरस्कारै पाए साहित्यको लागि। हामी कहाँ चाहिँ लोकगीत जहिले पनि थिचियो नि, माथि आउन सकेन नि।
अब लोकगीत गाउनु छ या सारङ्गी या फ्लुट या डम्फु मादल जे छ नि बजाउनु त पऱ्यो, बाजै छैन, बजाउनै नजान्ने भइसक्यो।
अच्छा,
त्यहाँबाट हामीले कहाँ बाजा खोज्न जाउँ? यसको श्रेय तपाईँलाई एउटा कुरा भन्छु, म साङ्गीतिक सङ्घको अध्यक्ष थिएँ, हाम्रो श्यामदास वैष्णव तपाईँले थाहा हुनुहुन्छ है, चिन्नुहुन्छ। श्याम दाई र म एक दिन बसिरहेको थिएँ, ए कुमार भनेर श्याम दाई के दाई भने, कुमार यो तालले त हामी बाँच्दैनौँ, तिमीहरू बाँच्दैनौ, म त कवि भएँ, तिमीहरू बाँच्दैनौ, तिमीहरू कलाकारहरू काम छैन अब, त्यस कारणले तिमीहरूले कहाँ सारङ्गी खोज्न जान्छौ, बाजा त युज गरिन्छ नि अब त्यो इन्टरनेट पाउँदैन, त्यस कारणले बाजा छोड भन्नुभयो। त्यहाँबाट यसो विचार गरेँ, आएँ बसेँ, 3 दिन विचार गरेँ, हुन पनि हो, हाम्रा छिमेकी राष्ट्र त्यही इन्डिया होइन, त्यही चाइना, संसारभरिको बाजा बेपत्तामाथि विकास छ, डिएक्स चलेको छ होइन, किबोर्ड चलेको छ, तर हामी के पनि खालि सारङ्गी सारङ्गी भन्दा त मरियो। त्यहाँपछि भनेपछि हो रहेछ भनेपछि दोहोरी गीत मैले 29औँ नगर खेलकुदमा 3 वर्ष लागेर मैले निकालेँ हो भाइ त्यो। त्यस कारण यो दोहोरी भाइहरूले मलाई चाहिँ भनेपछि बढी मान गर्छन् र मैले छोडिदिएँ हान भनेपछि pad drum anything they can use it, तर नेपालीपनले
मान्छ। अब समय सकियो कुमार दाई, कति कुरा गर्न सकिन्थ्यो दाईसँग। एउटा मलाई एउटा शब्द यो बरिलै भन्ने शब्द सुन्नु लागेको थियो, जुन हाम्रो धर्मराज थापाले पनि नेपालीले माया मार्यो बरिलै भन्नु, अनि यहाँको पनि होइन लै बरिलै,
कठै बरीलाई बरीलाई कठै लै बरीलाई लै बरीलाई लै लै त सिक्या गाउँको भाका
तर बोलीचालीमा त बरिलै भनेर भनेको सुनिँदैन, के हो यसको अर्थ भने मलाई पर्सनली जान्नु।
कठै बरी भनौँ न, अब मेरो विचार कठै बरीलाई समथिङ केही होला, माया शब्द होला बरीलाई है। चुरोटी खाने खोस मेरो नि साइली के यस्तो के रेशम त्यहाँबाट बरीलाई भने यस्तो थियो कि पुरानो सानो बच्चा थियो त हुन्छ।
अब यहाँ त लाखौँ अनुभवको रङ यहाँमा मिसिएको छ, जुन हामीले त एकाध रङ मात्र निकाल्न सक्यौँ आज, समय छैन हामीसँग। तर जति पनि यहाँले चाहिँ एउटा चाहिँ यो क्षेत्रमा योगदान गर्नुभयो, यहाँको नाम अवश्य पनि नेपालीसँग कुनै न कुनै हिसाबले हरेक पुस्तासँग जोडिएकै छ।
एउटा चाहिँ विचार चाहिँ पक्का पनि मैले जस्तो दिउँला यो कुरा गरेँ भाइले,
हजुर,
दिउँला हामीहरू जिमी हेन्ड्रिक्स, बिटल्स होइन त, क्लिफ रिचर्ड, एल्भिस प्रेस्ले होइन त भन्नुपर्छ र।
ल
म अस्ति मान्चेस्टरमा घुम्दाखेरि म आफैले देखेँ है गजब लाग्यो। त्यहाँबाट अब केही न केही त अब मोड्नु त, किनभने अब अहिलेको जमानामा भाइहरूले हामीले अङ्ग्रेजी पढायौँ, अगाडि ल्यापटप नचला भन्न पाइन्छ, त्यो मोबाइल नचला भन्न पाइयो होइन, जमाना त चेन्जिङ छ नि त। त्यस कारणले मैले चाहिँ के गरेँ, त्यो बेलाको उसमा हामी कहीँ आधुनिक केही पनि थिएन। नान गोपालले एउटा गीत गाएको थियो, आँखाको भाका आँखैले भने होइन, उसले युज गरेन, के युज गरेन भने दुक्कीमा गीत गायो, ड्रम युज गरेन।
आँखैले
म कलकत्ता रेकर्ड गर्न गएको थिएँ ओइ नाना ओइ नाना, त्यो गर्दाखेरि त्यहाँको त्यो हाम्रो के अरे बङ्गाली, म त his master भोइसको हो नि त आर्टिस्ट त, गरेपछि यस्तो गीत गाउनु मन लाग्यो, के गरेँ कमन तँ गर म मिलाइदिन्छु भन्यो। गरेर चाहिँ त्यही हाम्रो बङ्गाली के हो भाइ त्यो बिर्सिन्छु, त्यसले ड्रम पनि ल्याइदियो, गिटार पनि ल्याइदियो, सबै त्यहाँबाट गीत गाउने काम त मेरो हो नि। त्यहाँबाट दिउला यो जोबन तिमीलाई दिउला पनि ठटाइयो के हो यो चाहिँ समथिङ हो। तर एउटा कुरा मलाई विदेशीहरूले, म ह्याम्सको मेम्बर हुँ ब्रदर, मैले ह्याम्स जितेको छु, मैले फर्स्ट आएको नेपालमा। त्यो गर्दाखेरि मैले के जाने भनेदेखि उनीहरूले मलाई भने, हेर कुमार, तेरो देशमा टन्नै कल्चर छ, यस्ता जाब हो तेरो यहाँ गीतहरू त हाम्रो देशमा त फुटपाथ फुटपाथदेखि जहाँ पनि गाउँछन्, त तेरो कल्चर किन खोज्दैनस् भनेर जुन उनीहरूले मलाई बुद्धि दिए तिनीहरूको जय होस्। पछि जापानिजहरूसँग काम गरेँ NHK टेलिभिजनबाट।
हजुर
त्यसले गर्दा पोखरा जाँदाखेरि सबै हेरेर गएपछि तिनीहरूले धेरै how to research, कसलाई कसरी गीत कुन पर्फेक्ट हो कुन लोकगीत सिकाइदिए। त गुरु त तिनीहरू पनि त हुने।
हजुर, जे होस्, हो जे होस्, हामी यति आशा गरौँ कि अबका लोकगीतहरूले होइन हाम्रा लोक भाका, लोक शब्द, संस्कृतिलाई पिकअप गरेर होइन त्यसलाई यहाँहरूले जस्तै सहरमा लिएर आउँ होइन त, यही कामना गर्दै।
त्यसैले गर्दा म चाहिँ अहिले लोकगीतमा लागेँ। हो केही थिएन। तर के भने हामीले नि आफ्नो पहिचान राख्नु पऱ्यो। हामी Nepali, how will be Nepali, how we are भनौँ न। अहिले त्यसो नै हामी नेपाली भएर एउटा जस्तो झन्डा हाम्रो राष्ट्रिय झन्डा छ, पशुपतिनाथ छ। फेरि म बच्चादेखि नै तौलिवा भैरवमा लुम्बिनीमा हुर्किया मान्छे हेर्नुहोस् भाइ। अब त्यो बेलादेखि यसो हेर्छु र सँगसँगैको छिमेकी हाम्रै भनौँ न दार्जिलिङका साथीभाइहरू छन्, नेपाली भाषाको लागि गएर 11वटा प्रोग्राम त दार्जिलिङमा गरेँ मैले।
त्यही त, धेरैले धेरै हो,
त्यो बेला नेपाली भाषाको लागि त त्यहाँ त डिमान्ड थियो नि, झलकमान, मानिक रत्न, कुमार बहादुर, हामी गएर 11वटा प्रोग्राम त्यहाँ कालिम्पोङमा गऱ्यौँ, खरसाङमा गएर सिक्किममा प्रोग्राम गऱ्यौँ। कमसेकम नरबहादुर भण्डारीजीले धन्यवाद दिनुभयो होइन। अस्ति पवन चामलिङले लगेर नि दोस्रो लगाउनु, that is their greatness हो नि त। मलाई देऊ भनेर माग्न त सक्दैनौँ, तर भाषाको लागि भनेर आज भाषा सबैको हो नि, हामी सबैको होइन र। त त्यस कारणले त्यो गरियो।
जे होस् यसको संरक्षण होइन,
अब राम्रो नराम्रो त अब पछि आएर बुद्धिजीवी, तर अहिलेका चाहिँ कता कता के पोलिटिसाइज भयो, कता के भयो यो गाली। म विश्वेश्वरले टङ्कप्रसाद सबै चिन्ने मान्छे, मलाई केही पनि भन्दैन। अस्ति एउटाले भन्यो यो कुमार दाईसँग बोल्नु हुँदैन, छुरा छ। अब पहिला टङ्कप्रसाद चिन्ने, केआई सिंह, अब विश्वेश्वर चिन्ने मान्छेलाई अहिले पनि मैले अब ठुलोलाई ठुलो भनिदिएकै छु, आफू सरकलाई माया गर्ने माया गर्दैछु, सानोलाई माया गर्ने जति पनि आफ्नो भन्छ। तर युजुअली हामीले मेरो भनाइ चाहिँ के त भने नेपालमा नाचै छैन। हाम्रो नाच के बहिनीको दया छ भने रुदी घर भने यसो नाच्न त पाइँदैन नि त, होइन? त्यो त हाम्रो संस्कृति होइन। गीत चाहिँ हो, नाच त होइन नि त।
जे होस् हामी आफ्नो लोकगीतको माध्यमबाट आफ्नो संस्कृति भाषाको संरक्षण गर्न सकौँ होइन त दाइ।
बचाएर संरक्षण गर्ने हो।
हस्, यहाँ आएर यति भए पनि छोटो कुराकानी गरिदिनु भयो, नमस्कार।
Thank you, thank you.
हस्, thank you दाइ, thank you so much.
भाइले बोलाएर सम्झाएर मलाई यहाँसम्म ल्याएर दुई शब्द बोल्न दिएकोमा धन्यवाद। आदरणीय श्रोताहरू, तलमाथि भए क्षमा पाऊँ। यस्तै रहेछ गाइने आचलन। जय होस्।